सडकबाट खेद्नको निम्ति अब गणतान्त्रिक शक्तिहरू हातमा दही जमाउनेवाला छैनन्। हामी अगाडि बढ्छौँ। त्यतिखेर तपाईँहरूको यो क्यामेराले स्ट्यान्ड बाई राख्नुहोला। म भन्न चाहन्छु, लोकतन्त्र गणतन्त्र यो मात्रै अन्तिम शाश्वत सत्य होइन। आकाशमा चन्द्र सूर्य रहेसम्म लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद भन्ने पक्षमा हामी छैनौँ। हामी समाजवादको पक्षमा छौँ, शानदार रूपमा अगाडि बढ्छौँ। तपाईँहरूलाई म एउटा बर्ट्रेन्ड रसेल भन्ने संसारकै एउटा विख्यात दार्शनिक जसले नोबेल पुरस्कार पाउनु भएको छ, उहाँको एउटा भनाइ स्मरण गराउन चाहन्छु। एप्पल कार्ट भन्ने त तपाईँहरूले कृति पढ्नु भएको छ, जर्ज बर्नार्ड शाहको। स्मृति बटारिए जस्तो मान्छे हुनुहुन्थ्यो। रसेलले भन्नुभएको छ, बर्नार्ड शाहलाई उद्धृत गर्दै उहाँले के भन्नुभएको छ भने, दुनियाँमा जब मान्छेको स्वतन्त्रता अपहरण हुन्छ, उसलाई दाल भात तरकारी अर्थात् खानाको प्रबन्ध गर्दैमा केही हुँदैन, किनभने मान्छे त्यो प्राणी हो जो सचेततापूर्वक हाँस्छ, बाँच्छ, लेख्छ, पढ्छ, अगाडि बढ्छ। त्यस कारणले गर्दाखेरि आज लोकतान्त्रिक गणतन्त्र विरुद्ध बगावत गरिरहेका, मुखमा राम राम बगलीमा छुरा लिएर अगाडि बढेका इभन रवि लामिछानेजी लोकतान्त्रिक गणतन्त्रको पक्षमा अगाडि बढ्छु भनेर प्रतिबद्धता उहाँले जब व्यक्त गर्नुभयो, केही महिना अगाडि रवि लामिछानेजीलाई अपहरणको एउटा नक्कली त्यो खालको केस, नक्कली खालको अभियोग लगाएर एकजना महाभारतको शिखण्डी जस्तै समथिङ एकजना तामाङ पात्र सडकमा खडा गरेर करोडौँ कमाउँछन्, रवि लामिछाने अपहरण गर्छन् भन्ने टाइपले त्यो इम्प्रेसन खडा गर्न चाहने तत्त्वहरू चितवनको मञ्च कब्जा गर्दै देखिहाल्नुभयो। अहिले सोसियल मिडियामा तपाईँहरूले भाइरल गराइरहनु भएको छ। एउटा दुबो पनि होइन, वंशको माला आफैले आफैलाई धन्यवाद दिँदै म पाइतो साबित गर्दै मान वा नमान मै तेरो मेहमान शैलीमा रविजीले नबोलाएको मञ्च कब्जा गर्दै मुसुक्क हाँसेर निच्च हाँसेर दारा देखाउँदै आफैले आफैलाई वंशको माला दिएर आफैले आफैलाई अभिनन्दित गर्ने, धन्यवाद दिने तत्त्वहरू आज लोकतन्त्र विरुद्ध बगावतमा उत्रिएका छन्, गणतन्त्र समाप्त गर्छु भन्ने कसम खाएका छन्। अनि यिनीहरू तपाईँहरूको क्यामेरालाई नालायक सिद्ध गर्नको निम्ति अगाडि बढिरहेका छन्। म भन्न चाहन्छु, हामी सबैले यो प्रतिबद्धता आज व्यक्त गर्छौँ। यहाँ हामी सबै यो गणतन्त्रको पक्षमा, हामी लोकतान्त्रिक गणतन्त्रको पक्षमा, त्यति मात्रै होइन समाजवादको पक्षमा। हामी लोकतान्त्रिक गणतन्त्रलाई चन्द्र सूर्य रहेसम्म शाश्वत सत्य हो भनेर भनिरहेका छैनौँ। हामीसँग सब समस्याको समाधान गर्ने रामबाण औषधि छ भनेर पनि यस्तो फजुल दाबी गरिरहेका छैनौँ। हामीसँग सञ्जीवनी बुटी छ अथवा पीसी सरकारले पार्सल गरेर एउटा जादुको छडी पठाएको छ, त्यो घुमाएर हामी रातारात चमत्कार गर्छौँ भन्ने फजुल कुरा पनि गरिरहेका छैनौँ। रातारात केही पनि हुँदैन। चुके ल्याङ भन्ने चिनिया लोककथाको एउटा पात्रले जस्तो एकै रातमा सबै कुरा एकदम कायापलट चमत्कारिक विकास हुन सक्दैन साथी हो। फ्रान्स काफ्काको मेटामर्फोसिस भन्ने एउटा आख्यान छ, एउटा कविता छ। त्यहाँ एउटा पात्र राति सुत्दा मान्छे हुन्छ, सपनामा किरो हुन्छ, प्योजिँदा किरोको परिणत भएको देखिन्छ। यस्ता मान्छे भएर सुतेका तर बिहान गोब्रे किरो भएका मान्छेहरू, विवेक गुमाएका मान्छेहरू, दासहरू, हनुमानहरू, जसले पुरानो सत्तालाई तुमैव माता स पिता तुमैव तुमैव सर्वं मम देव देव भावमा चमर हम्किएको छ। यस्ता मानिसहरू, यस्ता वर्स्ट मानिसहरू, यस्ता फजुल मान्छेहरू, सामन्तवादका चाकर दलाल नोकरहरू विदेशीले पठाएको सीता खाएर उनीहरूकै गीता गाउने र सिआइएको पेरोलमा बसेका अनि देशको हजारौँ हेक्टर जमिन मिचिँदाखेरि शिरमा कफन बाँधेर जमिनको रक्षाको निम्ति हामी अगाडि बढ्छौँ भन्ने प्रतिबद्धता मनसा वाचा कर्मणा व्यक्त गर्दाखेरि यी मान्छेहरू चुइक्क बोल्दैनन्, ओठमा भोटे ताल्चा ठोक्छन्। तपाईँहरूलाई थाहा छ, यी मान्छेहरू रुस र चीनको थथ्लो छाप्छन्, छाला काट्छन्। जब अमेरिका र भारतको कुरा आउँछ, मोदी र ट्रम्पको कुरा आउँछ, त्यसपछि ओठमा सुपर ग्लु ठोकेर बस्छन्, त्यो लगाउँछन्। त्यसकारणले म भन्न चाहन्छु, रविजीलाई मुक्त गराउनको निम्ति पनि स्पष्ट हुनुहोस्। यहाँको न्यायालयले ढिलै गर्यो, ढिलो आयो कडा आयो भन्नुहुन्छ नि तपाईँहरू। हो, रविजीलाई मुक्त गराउनको निम्ति पनि यही लोकतान्त्रिक सरकारले, देशभक्त वामपन्थी सरकारले ठुलो भूमिका खेलेको छ। ढिलै भए पनि आज भमको खेती खेलोमेलो गर्नेहरू, तपाईँहरूलाई एउटा कुरो म भन्न चाहन्छु, यहाँ कुनै इन्द्रेका बाउ चन्द्रे, कुनै 12 हातको टाँगाले पनि चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको भिजिट अब रोक्न सक्दैन। जसरी यिनीहरूले 2018मा गोविन्द केसीलाई अगाडि सारेर त्यो।
गराएर उहाँको लासमाथि कात्रो उडाएर भने पनि त्यतिखेर हामी यो गर्छौँ भनेर यिनीहरूले दुष्टतापूर्ण शैतानी कसम खाएका थिए। अब केही लछारपाटो लाग्नेवाला छैन। हो, म तपाईँलाई भन्छु, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ मात्रै होइन, संसारका ठुल्ठुला नेताहरू पनि अब नेपाल भिजिट गर्छन्। नेपालमा चिनिया अरबौं खरबौं लगानीलाई कसैले रोक्न सक्दैन। नेपालको समृद्धि र विकासको बाटोमा कसैले पनि हर्डल गर्न सक्दैन। यिनीहरू नेपालमा हिन्दू गैर हिन्दू, गणतन्त्रवादी गैर गणतन्त्रवादीको बिचमा काटो छिनो मचाएर, भिडन्त गराएर, देशलाई रुवान्डा बनाएर, नरसंहार मचाएर, लाखौं लाखको कत्लेआम गरेर यिनीहरू नेपाललाई असफल राष्ट्र बनाउन चाहन्छन्। एकजना राजावादीले मलाई बेलुकै फोन गर्नुभयो, पानी नभएको रित्तो बोतल हान्ने पनि उहाँ नै हुनुहुँदो रहेछ बानेश्वरको सभामा। अनि मैले सोधेँ, तपाईँ पनि फलानाको सन्ड मुसुन्डा हो, नन्दी भृङ्गी हो? नन्दी भृङ्गी भूत प्रेत पिशाच के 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 भन्छ नि, तपाईँहरूले स्वस्थानी व्रत कथामा थाहा पाउनु भएको होला, पढ्नु भएको होला। महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गर्ने जालन्धर जस्ता कपटी मान्छेहरू, यस्ता मान्छेहरू त्यस्तै मान्छेले खटाएको अहिले कहिले आउँदै भाउँदै त होला भनेर मैले उहाँलाई सोधेँ। उहाँले भन्नुभयो, तपाईँले भनेको पात्र ती राजावादी होइनन्, ती त ताक परे तिवारी नत्र गोतामै हुन्। गौतम त म पनि हो, तर स्वभाव चाहिँ मेरो त्यस्तो छैन है साथी हो। अनि जता काफल पाक्यो त्यतै चरी नाच्यो टाइपका मान्छे हो। अनि ती मान्छे भनेको गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास शैलीका मान्छे हुन्। त्यस कारणले गर्दाखेरि न स्त्री न पुरुष यी हुन् धुन्धुकारी, धुन्धुकारी। यो सिस्टम विरुद्ध, यो देश विरुद्ध खेलोमेलो गर्ने रका मानिसहरूसँग बसेर लन्च डिनर खाने। या रको प्रमुख आउँदाखेरि कोठा नम्बर 308 मा गएर राति राति मुसो जस्तो स्याल जस्तो भएर भेट्ने को, त्यसको प्रमाण हामीसँग छ। त्यसकारण धेरै चुरीफुरी नगरे हुन्छ, धेरै बात बहादुरी नगरे हुन्छ। सबैको 3 पुस्ते जन्म कुण्डली हामीलाई थाहा छ। जुम्लामा भेडीगोठ राखेर निराश भएर म जुम्लाका आदरणीय देशभक्त दाजुभाइ दिदीबहिनीहरूलाई बहुत सम्मान गर्छु, जुम्ला हुम्ला कर्णालीका। तर त्यो असफल भइसकेपछि गोरखपुरतिरबाट सर्टिफिकेट ल्याएर अनि त्यसपछि सिए पढेको हल्ला चलाएर या ठुल्ठुला कुरा गर्ने मान्छे, नक्कली मान्छे, नौटङ्की मान्छे, नोट गरेर राख्नुहोस्। तपाईँहरूको 3 पुस्ते फेरिस्त पनि हामीले एक दिन जनताको सामु प्रस्तुत गर्नु नपरोस्। हामी व्यक्तिको विषयमा जान चाहँदैनौँ, हामी सिस्टमको कुरा गर्छौँ। तपाईँहरूसँग हाम्रो लडाइँ भनेको प्रतिगामी तत्त्वहरूको हामी छाला काट्छौँ। हामी भन्न चाहन्छौँ यो देशमा लोकतान्त्रिक गणतन्त्र हुँदै समाजवादतर्फ शानदार यात्रा तय गरेको हामी तपाईँहरूलाई यही भन्छौँ, 1000 माइलको यात्रा हामीले तय गरिसकेका छौँ। हामीमा कमी कमजोरी छ, म्याराथन धावक हौँ, चुक्दैनौँ झुक्दैनौँ, कमी कमजोरी भयो भने अम्मा भन्दै सच्याउँछौँ पनि। वाइल्ड बडीको विषयमा कुन कुन ठुला माछा पछार्ने हो, बाम अनि त्यसपछि के के पछार्छु भनेर यहाँ दिपेन्द्रजी एउटा फेरिस्त सहित तपाईँहरूको सामु प्रस्तुत हुँदै हुनुहुन्छ। मैले उहाँलाई सोधेको थिएँ, तपाईँले यो वाइड बडी रूपी एटलान्टिक र प्यासिफिक ओसनमा कतै झिङ्गे माछादेखि तपाईँले बाम, होयल अनि गोही आदि इत्यादि त भेट्नु भएन भन्दा उहाँले भन्नुभएको थियो, मैले त बाम पो भेटेको छु, त्यसमा पछार्छु भन्नुभएको छ। हेरौँ कसरी यहाँ झ्यापझ्यापी पछार्नुहुन्छ। र मैले धेरै भूमिका नबाँधौँ, म तपाईँलाई यति भन्न चाहन्छु कि यो सभ्य भव्य सुन्दर शान्त देश, तपाईँहरूलाई भन्छु म इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, राष्ट्रको पक्षमा, समृद्धिको पक्षमा, विकासको पक्षमा हामी हमेसा अगाडि बढ्छौँ, काहीँ सम्झौता गर्दैनौँ। र आज यी मानिसहरू हिजो कहाँ थिए? जतिखेर हामीले ज्यानको बाजी लगाएर सडकमा आएर प्रतिक्रमण र चुनौती दिँदै म भन्न चाहन्छु, मेरा शरीरभरि यातनाका डोबहरू छन्, निर्डाम छन्, यो औँला पनि त्यसै यो माया प्रेमले राज्यको त्यतिखेरको सुरक्षाकर्मीले किचिक्क पारेको होइन क्या, ठुलो यातना छ। यो निधारमा खत त्यत्तिकै लागेको होइन, दिनै नदिएको यातना अलिअलि एक दुईवटा पिटेको भरमा नक्कली प्लास्टर लगाएर भिडियो एक्सरे पनि नदेखाइकन खोच्याङ खोच्याङ अरूले नदेख्दा सिधा सिधा हिँड्ने, देख्यो कि खोच्याङ खोच्याङ गर्दै दायाँ बायाँ गरेर हिँड्ने, बेलुका बेलुका रेस्ट धेरै क्षेत्रको हुनुहुन्छ, गायनमा महारत हासिल गरेर नारायण गोपालको भाइ जस्तो हुनुभएको छ। उहाँको घर आज लिलाम मात्र भएको छैन, थोरै ऋण लिनुभएको थियो, 5 करोडको उहाँको तिर उहाँको नाममा फेरि घर जफत गरिकन, लिलाम गरिकन दलाल नोकरशाही पुँजीवादले आज उहाँलाई सडकमा ल्याएको छ। उहाँको पक्षमा पनि हामी ऐक्यबद्धता व्यक्त गर्न चाहन्छौँ। खबरदार, फाइनान्सको नाममा, ब्याङ्कको नाममा, सुदखोरीको नाममा, साहुकारको नाममा गरिब जनता लुट्न पाइँदैन। त्यसको विरुद्ध हामी मनसा वाचा कर्मणा, मन वचन कर्मले प्रतिबद्धता व्यक्त गर्दै यस्ता ठग व्यक्ति, यस्ता श्यामलाल जस्ता, अनि त्यो के जाति नाम पनि कति राम्रो छ फाइनान्सको नाम, त्यो त्यस्ता संस्थाहरूले लुटेका सेलिब्रेटी भएकोले उहाँको चर्चा हो। त्यस्ता मान्छेहरू यत्र तत्र सर्वत्र आफ्नो सर्वस्व गुमाएर आज छटपटाउनु भएको छ। उहाँहरूलाई न्याय दिलाउनु पर्छ, के गर्नुपर्छ हामीले बुझेका छौँ। म यही भन्दै यहाँहरू उपस्थित हुनु असिन पसिन भएको छु, तर देशको पक्षमा, जनताको पक्षमा, तपाईँहरूको पक्षमा युट्युबका आदरणीय साथीहरू भ्रम नरहोस्। म सबै युट्युबका साथीहरूको हक हितको पक्षमा छु, मिडियाको पक्षमा छु। ठुला मिडिया जसले राजगोमन किङ कोब्राले साना गोमनहरू खाए जस्तै, सर्प खाए जस्तै निल्न पाउनु हुँदैन। युट्युब पनि फस्टाउन पाउनुपर्छ। आजको मेन स्ट्रिम मिडिया भएको छ युट्युब। मैले बारम्बार भन्ने गरेको छु, डोनाल्ड ट्रम्प जो अमेरिकाको राष्ट्रपतिको चुनाव लड्दाखेरि उनले भनेका थिए, CNN, BBC, New York Times, Al Jazeera, International Herald Tribune, Time, Washington Post लगायतका सबै मिडियाहरू, फरिद जकरिया र पल क्रुगमेन जस्तो व्यक्ति जसलाई उहाँले फेक न्युज अवार्ड पनि दिनुभएको छ, तिमीहरू एकातिर उभ, तर मसँग जनता छ, सोसियल मिडिया छ, युट्युब छ, ट्विटर छ, फेसबुक छ, त्यसको सहायतामा म जित्छु भनेर ऐलान गर्नुभएको थियो, नभन्दै जित्नु। यद्यपि उहाँप्रति मेरो आइडियोलोजिकल डिफर छ। रुसको राष्ट्रपति भ्लादिमिर पुटिन, टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगान, हामीलाई धेरै कुरामा मन नपरे पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी।
डेली अनलाइन मिडिया, तपाईँको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।